दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई गण्डकी प्रदेश पोखराबाट कार्यक्रम गण्डकी विशेषमा म सुभाष पौडेलको। हामी यति बेला गण्डकी प्रदेशको प्रादेशिक प्रसारण केन्द्र पोखराबाट जोडिरहेका छौं। आज हामी माझ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशका संसदीय दल प्रमुख सचेतक मायानाथ अधिकारी। उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यस्तै लमजुङ जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको इन्चार्ज पनि हुनुहुन्छ। मायानाथजी, स्वागत छ तपाईँलाई।
धन्यवाद
मायानाथजी, तपाईँ विशेष गरी गण्डकी प्रदेश नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ। हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हिजोबाट गण्डकी प्रदेशको प्रदेश सभा पनि सुरु भयो र नेपाल कम्युनिस्ट पार्टी यति बेला समग्र देशैभरि नै सत्तामा छ र हामी गण्डकी प्रदेशमा हेर्दाखेरि गण्डकी प्रदेशमा पनि तपाईहरूले गण्डकी प्रदेश सरकार चलाइरहनु भएको छ। तपाईँ सचेतकको हिसाबले के पाउनु भएको छ? जनताहरू तपाईँदेखि कतिको सन्तुष्ट छन्?
सुभाषजी, धन्यवाद सर। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको गण्डकी प्रदेशमा जम्मा संख्या प्रदेश सभा सदस्य संख्यामा 60 जनामा 20 के 40 जना हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्यहरू हुनुहुन्छ। हामी गण्डकी प्रदेश सभालाई सहमति सहकार्यको आधारमै सब सञ्चालन गरिरहेका छौँ र गण्डकी प्रदेश सभाले कति संख्या विधेयकहरू बनाउने कानुनहरू बनाउने भन्दा पनि आवश्यकता अनुसार सरकारलाई काम गर्न अप्ठ्यारो भएका कुराहरू आवश्यकता अनुसारका विधेयकहरू हामीले बनाइरहेका छौँ र ती सबै कुराहरू प्राय एकाध बाहेक प्राय हामी सहमतिको आधारमा बनाएका छौँ। त्यस कारणले प्रदेश सभाभित्रको कानुन निर्माणमा हाम्रो त्यसै खासै ठुलो समस्या गुनासो देखिन्न। जहाँसम्म सरकारको कुरामा अथवा हाम्रा काम कारबाहीहरूमा विकास निर्माणका कुरामा जनताको अपेक्षा कुरा तपाईँले गर्नुभएको छ, यो के देखिन्छ भने लामो समयदेखि रहेको अव्यवस्था, लामो समयदेखि रहेको जुन व्यथिति थियो, त्यो व्यथितिको अन्त्य गर्ने कुरा, अव्यवस्थाको अन्त्य गर्ने कुरा एक दिनमै एक छिनमै कुनै पार्टी अथवा कुनै व्यक्ति आएर हुने कुरा होइन। मूल कुरा के हो भने इच्छा शक्ति राम्रो हुनु पर्यो। इच्छा शक्ति राम्रो भयो, उसको दृष्टिकोण राम्रो भयो, देश मैले बनाउने हो, मेरो पालामा बनाउने हो, मेरो नेतृत्वमा बनाउने हो भनेर उसले आफूले त्यो काम कुरा सोच्यो, दृष्टिकोण बनायो भने देश बन्छ, नबन्ने होइन। अहिले म कसैलाई आलोचना त गर्न चाहन्न, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाका हाम्रो नेता, पार्टीका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यूको, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सङ्घ सरकारमा नेतृत्वमा सरकार छ र प्रदेशमा माननीय पृथ्वी सुब्बा गुरुङज्यूको नेतृत्वमा मुख्यमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ। अब सङ्घ, प्रदेश र स्थानीय तहमा पनि सरकारहरू छन्। यी सरकारहरूले जुन कामहरू गर्दैछन् ती कामहरूप्रति एकैचोटि सबै कुरा पुरा भएर जनता सन्तुष्ट भएका छन् त म भन्दिनँ, तर म भन्दैछु, तर जनतालाई सन्तुष्टि हुने दिशातिर सरकारले आफ्नो काम गरेको मलाई लाग्छ।
यस्तो नि मायानाथजी, तपाईँहरूले कसैलाई दोष दिन पाउनुहुन्न, किनभने गण्डकी प्रदेश सरकारमा त सबैभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टीले नै सरकार चलाएको छ। हामीले अघिल्लो वर्ष पनि तपाईँहरूसँग कुराकानी गर्दा के गर्नु भन्नुहुन्थ्यो भने हामीले ऐन बनाउँदैछौँ, ऐन बनिसकेको छैन र जनताहरूले विकास देख्न पाएका छैनन् भन्नुहुन्थ्यो 2075-76 को आर्थिक वर्षमा कुराकानी गर्दाखेरि। तर अहिले त 2076-77 लागिसक्यौँ, अब आधा समय त घड्किसक्यो। के छ अवस्था? 2075-76 मा जनतालाई खुसी पार्न सक्नु भएन, प्रदेश सरकारलाई आएको छ है तपाईँको घर दैलोमा भनेर तपाईँले देखाउन सक्नु भएको छैन, हामीले ऐन बनाउँदैछौँ ऐन बनाउँदैछौँ भन्ने कुरा आयो। अहिले के छ? 2076-77 को अवस्थामा जनताहरूलाई हामीले विकासको कुरा यो ल्यायौँ है भनेर उनीहरूलाई प्रत्यक्ष रूपमा अनुभूति गर्ने काम गण्डकी प्रदेश सरकारले के गरेको छ? नेपाल कम्युनिस्ट पार्टीको धारणा के छ? मैले यति सोधेको तपाईँलाई।
सुभाषजी, राम्रो प्रश्न सोध्नुभयो। तपाईँहरूलाई पनि थाहा हुनुपर्छ, सायद तपाईँ पनि गण्डकी प्रदेशकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। योभन्दा पहिला प्रदेश सरकार नहुँदाखेरि केन्द्रीय सरकारले बनाएका योजनाहरू पनि देशमा कार्यान्वित भइरहेको थिए। तर तपाईँ हामीलाई के अनुभव थियो भने एउटा योजनाहरू पुरा गर्नको निम्ति 8 वर्ष, 10 वर्ष, 15 वर्ष लाग्ने र कतिपय योजनाहरू अहिले पनि अल्पत्र रहेको अवस्था हो। हिजोको अवस्था कुरा गर्दा जब अहिले प्रदेश सरकार बन्यो, स्थानीय तहको सरकार पनि छ र प्रदेश सरकार बन्यो, जनताले तपाईँ हामीले कुरा गर्दा त के छ बाहिरतिर भने यो सङ्घीयता भनेको राष्ट्रको लागि, राज्यको लागि अलि बढी महँगो भयो कि भन्ने पनि मान्छेको, कतिपय मान्छेको प्रचार होला। तर जनताको लागि सङ्घीयता भनेको नजिकको भएको छ, सरकार नजिकको भएको छ, सस्तो भएको छ। नजिकमा सरकार पाएका छन् जनताले, पहिलो कुरा। दोस्रो कुरा के हो भने नजिकमा सरकार पाएको हुनाले नै अहिले विकास निर्माणका योजनाहरू, विकास निर्माणका कार्यक्रमहरू व्यवस्थित रूपले अगाडि बढेका छन्। तपाईँ यहाँ मात्रै होइन, तपाईँ गाउँठाउँमा गएर पनि हेर्नुहोस्, हिजो नबनेका बाटाहरू बढ्न थालेका छन्, ल्यापटप पिचे हुन थालेका छन्। पिचे हुने कार्यक्रम शुभारम्भ भइरहेको छ ठाउँ ठाउँमा। गण्डकी प्रदेशमा 36वटा निर्वाचन क्षेत्र छ। 36वटै निर्वाचन क्षेत्रमा कम्तीमा एउटा सडकलाई नमुना सडक गराउने र त्यसलाई ब्ल्याकटप बनाउने भनेर प्रदेश सरकारले अगाडि बढाइरहेको छ, शुभारम्भ गरिसकेको छ। तपाईँलाई थाहा हुनुपर्छ त्यो कुरा, म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। 36वटा, कम्तीमा 36वटा सडक, अझ बढी छ, तर कम्तीमा 36वटा सडक त ब्ल्याकटपलाई अगाडि बढिसकेको। एक दोस्रो कुरा, हिजो खानेपानी नपाएर बसेका जनताले अहिले प्रदेश सरकारले सिधै खानेपानी योजनाहरू सञ्चालन गरेको छ र खानेपानी सम्पन्न गर्ने कामहरू सम्पन्न गर्दै अगाडि बढिरहेछ। खानेपानीका धेरै योजनाहरू निर्माणाधीन छन्, कोही सम्पन्न भइरहेछन्, छिटै सम्पन्न हुनेवाला छन्। खानेपानी भनेको न्यूनतम आधारभूत आवश्यकता हो। त्यो आधारभूत आवश्यकता अब 2 वर्षभित्र हामी सबै जनतालाई खानेपानी पुर्याउने सरकारको उद्देश्य छ, त्यो अनुसार काम भइरहेछ, छिटै त्यो काम सम्पन्न हुन्छ जस्तो लाग्छ मलाई। एक घर एक धाराको हिसाबले सबै ठाउँमा खानेपानी पुर्याउने उद्देश्य पुरा हुँदैछ। दोस्रो कुरा, तेस्रो कुरा, हरेक जनताको घरमा बत्ती पुर्याउनुपर्छ, अनिवार्य बत्ती पुर्याउनुपर्छ। यो प्रदेशलाई उज्यालो प्रदेश बनाउनुपर्छ। अब यहाँ बत्ती बाल्न नपाएर अँध्यारोमा बस्ने जनता हुनु हुँदैन भन्ने सरकारको उद्देश्य अनुरूप 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने उद्देश्य अब असार मसान्त, आउने असार मसान्तभित्र सेन्ट्रल लाइन, सेन्ट्रल ग्रिडको बत्ती भएको ठाउँमा सेन्ट्रल लाइनको बत्ती बाल्ने, सेन्ट्रल लाइनको बत्ती नभएको ठाउँमा चाहिँ सोलरबाट भए पनि अहिले हाल बत्ती बाल्ने उद्देश्यका साथ असार मसान्तभित्र चाहिँ उज्यालो प्रदेश काम सम्पन्न गर्ने ढङ्गले सरकारले अगाडि बढाएको छ। तपाईँले देख्नुहुन्छ, थाहा पाउनुहुन्छ उज्यालो प्रदेशको कुरा। त्यस्तै पुराना पुलहरू फेर्ने अभियान पनि चलाएको छ। योदेखि बाहेक तपाईँले बिस्तारै हेर्दै जानुहुन्छ, आवासीय विद्यालयहरू बन्दैछन् ठाउँ ठाउँमा। आवासीय विद्यालय सरकारको योजनामै मुस्ताङ अनि मुनाङ, गोर्खाको उपल्लो क्षेत्र, विभिन्न ठाउँमा आवासीय विद्यालय जहाँ दुर्गम छ, जहाँ जनताको छोराछोरी पढ्न गाह्रो छ, अप्ठ्यारो छ, त्यस्ता ठाउँमा आवासीय विद्यालयको कुरा अगाडि बढेको छ। तपाईँ सरकारी अस्पताल जुन प्रदेशलाई जम्मा 11वटा जिल्ला अस्पताल मात्रै हस्तान्तरण छ, अरू अस्पतालहरू प्रदेशको नाममा छैन। 11वटा जिल्ला अस्पताल सरकारको, प्रदेश सरकारको जिम्मामा छ। 11वटा अस्पतालको स्तरोन्नति गर्ने भनेर योजनाबद्ध ढङ्गले स्तरोन्नतिका कामहरू अगाडि बढेका छन्। त्यो तपाईँले बिस्तारै परिणाम देख्नुहुन्छ। त्यस्तै त्योदेखि बाहेकका अरू कुराहरू, विकास निर्माणका अरू योजनाहरू पनि तपाईँ हामीले क्रमशः देख्छौँ। ती योजनाहरू तपाईँले देख्दै जानुहुन्छ। प्रदेशले के काम गर्यो, प्रदेश आवश्यक हो कि होइन रहेछ, नजिकको सरकारले के काम गर्दछ भन्ने कुरा जनताले थाहा पाउँछ।
तर मायानाथजी, तपाईँले भनेका कुराहरू छन् नि, केन्द्रीय सरकार पनि यही कुरामा जस लिन खोज्छ, अब प्रदेश सरकार तपाईँले जस लिन खोजिहाल्नुभयो, स्थानीय सरकार पनि जस लिन खोज्छ, जस चाहिँ कसले पाउने?
नगरेको काममा जस कसले लिन्छ? गरेको काममा लिनु पर्यो नि। प्रदेश सरकारले नगरेको काम जस लिएको छैन। जस्तै हामीले तपाईँलाई म भन्छु, मुली नारायणगढ, मुली पोखरा बाटो प्रदेश सरकारले बनाउने होइन, त्यो सङ्घ सरकारले बनाउने हो। त्यो बाटो बन्यो भने सङ्घले नै जस लिन्छ। हामी प्रदेशले हामीले बनायौँ भन्दैनौँ नि, हामीले पहल गऱ्यौँ तर सरकारले बनायो भन्छौँ। त्यहाँ 4 लाइन 6 लाइन कति बनाउने हो, मुलिन नारायणगढ बाटो, के अरे मुलिन पोखरा बाटो त्यो सङ्घले बनाउने हो होइन। डुम्रे बेसी छ चामे बाटो हामीले प्रदेशले बनायौँ भन्दैनौँ, त्यो चामे के अरे तिब्बतसँग जोडिने बाटो भयो भने त्यो सङ्घ सरकारले बनाउने बनाउनु पर्छ। त्यो बनायो भने सङ्घ सरकारले जस पाउँछ। हामीले प्रदेशले बनायौँ भन्दैनौँ, हामीले पहल कदमी गरेका थियौँ, हाम्रो ठाउँलाई विकास गर्न पहल कदमी गरेका थियौँ भन्छौँ। तर जुन काम हामीले गऱ्यौँ त्यही कुरा जसले हो। तपाईँ होमस्टे, हामीले ठाउँ ठाउँमा होमस्टे बनाएको छौँ, 300 भन्दा बढी होमस्टे बनाइरहेको छौँ। होमस्टेले के गरिरहेछ भने पर्यटनलाई प्रवर्धन गर्ने काम गरिरहेछ, आन्तरिक र बाह्य पर्यटकहरूलाई गाउँ गाउँमा पुर्याउने काम गरिरहेछ, स्वरोजगारको वृद्धि गरिरहेछ। अनि ठाउँ ठाउँमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ स्वरोजगार प्राप्त गर्नु भएको छ। बिस्तारै क्रमशः जनताको जीवन स्तरमा परिवर्तन हुने कुरा हुँदैछ, लोकल उत्पादनलाई बढावा दिइरहेछ एउटा कुरा। अर्को कुरा तपाईँ हेर्नुहोस्, विभिन्न ठाउँमा कृषि मोडल फर्महरू बिस्तारै खुल्दैछन्, बिस्तारै मान्छेहरू कृषि मोडल फर्मतिर काम गर्न अग्रसर भइरहेछन्। सरकारले त्यो कुरालाई बढावा दिएको छ। सरकारले के भनेको छ भने गण्डकी प्रदेश सरकारले घोर्नी प्रदेशलाई आत्मनिर्भर बनाउनुपर्छ, खाद्यान्नमा आत्मनिर्भर बनाउनुपर्छ। खाद्यान्न भनेको के हो? खाद्यान्न भनेको चाहिँ अन्डामा, मासुमा, होइन, दुधमा, यस तरकारीमा, यस्तो कुरामा आत्मनिर्भर बनाउनुपर्छ भनिरहेको छ। त्यो कुरामा जोड दिएको छ। तपाईँले कुनै कुरा दम दबाउने बित्तिकै एक मिनटमा सबै कुरा प्राप्त गर्ने त होइन, तर तपाईँ भोलि देख्दै जानुहुन्छ हामी यो काम गर्छौँ। हाम्रो प्रदेशलाई समृद्ध बनाउने कुरा, हाम्रो प्रदेशलाई सुखी जनता र समृद्ध प्रदेश बनाउने कुरामा हामी अगाडि बढ्छौँ। अझै हामीले भनेअनुसार कतिपय काम भएको छैन। जस्तै तपाईँलाई भन्छु म, कोरला नाका खोल्नुपर्छ भनेर हामीले भनिरहेको छौँ।
कोरला मात्र होइन, लुइया भन्ज्याङ, उहाँ लार्के माथिको लुइया भन्ज्याङ पनि खोल्नुपर्छ। लुइया भन्ज्याङ मनाङ हुँदै लमजुङ निस्किने बाटोमा त्यो महत्त्वपूर्ण नाका हुनसक्छ तिब्बतसम्म भनेर हामी जोड गरिरहेका छौँ, नेपाल सरकारसँग जोड गरिरहेका छौँ। कोरला नाकाको निर्माण व्यवस्थित गर्नु पर्यो भनेर सङ्घ सरकारलाई, नेपाल सरकारलाई हामी जोड गरिरहेका छौँ। यदि कोरला नाका खुल्ने हो, लोहिया भन्ज्याङको नाका खुल्ने हो भने चाहिँ यो प्रदेशको परिस्थिति स्थिति धेरै बदलिन्छ। एक दोस्रो कुरा, कोरला पोखरा, पोखरा भीमा डेढगाउँ हुँदै चाहिँ दुम्कीबास त्रिवेणी बाटो जुन छ, यो हाम्रो प्रदेशको लाइफलाइन बाटो भनेका छौँ, जीवन परिवर्तन गर्ने बाटो, समृद्धिको बाटो भनेका छौँ। त्यो समृद्धिको बाटो निर्माण गर्न सङ्घ सरकारले गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेका छौँ। जस्तै दुम्कीबासदेखि त्रिवेणी हाम्रो नाका हो, त्रिवेणी हाम्रो दक्षिणको नाका हो। दक्षिणको नाकासम्म जानको लागि चितवन राष्ट्रिय निकुञ्जले बाटो खोलिदिएको छैन। चितवन राष्ट्रिय निकुञ्ज पर्छ, नेपाल सरकारले वन मन्त्रालयले त्यो बाटो खुला दिएको छैन। चितवन राष्ट्रिय निकुञ्जले बाटो खोलिदिने भने त्यो बाटो सहज बन्न सक्छ। सङ्घ सरकारले त्यो बाटो बनाइदिनुपर्छ भन्ने हाम्रो जोड छ। सङ्घ सरकारले बनाउन सकिन्न र त्यो चाहिँ निकुञ्जको बाटो खोलिदिने भने प्रदेश सरकारले हामी बनाउँछौँ भनिरहेको छ। त्यसो भयो भने त्यो लाइफलाइन सडक बन्छ, जनताको जीवन स्तरमा परिवर्तन हुन्छ। त्यस्तै अरू कालीगण्डकी कोरिडोरको कुरा छ, अरू धेरै विकासका कुरा योजनामा छ।
म त्यही जाँदैछु, तपाईँलाई कालीगण्डकी गरिदिएको जाँदैछु।
त्यस कारण मैले भन्दैछु, त्यस कारणले प्रदेश सरकारले केही गरेको छैन कि, प्रदेश सरकार काम नगरी बसेको छ कि, प्रदेश सरकार जनताको बिचमा गएको छैन कि भन्ने कुरो होइन। मान्छेले त्यसरी बुझ्न पनि हुन्न, बुझाउन पनि हुन्न। प्रदेश सरकार जनताको बिचमा गएको छ। प्रदेशले आफ्नो विकासको तपाईँलाई म अझ जोड दिएर भन्छु, गण्डकी प्रदेश सरकार, अरू प्रदेशको कुरा म जान्दिनँ, गण्डकी प्रदेश सरकारले आफ्नो स्पष्ट योजना, नीति तथा योजना आयोग मार्फत स्पष्ट योजना बनाएर अहिले अल्पकालीन योजना के हो, मध्यकालीन योजना के हो, दीर्घकालीन योजना के हो, कसरी काम गर्ने, 2030 सम्म हामी कसरी जनताको जीवनस्तर परिवर्तन गर्न सक्छौँ, जनताको जीवनस्तरमा परिवर्तन गर्ने भनेको कसरी हाम्रो आय आर्जनमा वृद्धि गर्न सक्छौँ भनेर उसले स्पष्ट योजना बनाएको छ। त्यो स्पष्ट योजना साथ काम गर्न सक्ने हो भने हामीले त्यो बजेट सही व्यवस्था गरेर हामी जान सक्यौँ भने वास्तवमा गण्डकी प्रदेश सबै प्रदेशभन्दा पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले, हरेक विकास समृद्धिको हिसाबले हामी अगाडि बढ्न सक्छौँ।
मायानाथजी, तपाईँले यदि भनिरहँदाखेरि मेरो मनमा के लागिरहेको छ भने तपाईँले भनिरहँदाखेरि काम गरेछौँ भनिरहँदाखेरि अब तपाईँले त अनुभूति गर्नुभएको छ यो ठाउँमा यस्तो यस्तो काम भइरहेछ भनेर, के छ वास्तवमा जनताहरूले प्रदेश सरकारले यो काम गरेको छन् भनेर जनताले चाहिँ अनुभूति गरेका छन् कि छैन? जनताहरूको राय के बुझ्नु भएको छ तपाईँहरूले?
हामी किन नबुझ्ने जनताको राय?
के पाउनुहुन्छ
हामी जनताको बिचमा गइरहेका छौँ। हामी प्रदेश सभा सदस्य भनेको पोखरा बस्नलाई बनाएको होइन। यहाँ त हामी कानुनहरू बनाउनको लागि आउँछौँ, यहाँ बस्छौँ। जनताले पठाएको हामीलाई प्रदेशको कानुन बनाउनुहोस्, तपाईँले प्रदेशमा के के प्रदेश सरकारलाई प्रदेशलाई चाहिने कानुन के के हो तपाईँ बनाउनुहोस् भनेर हामीले पठाएको। तर हामीले सधैँभरि पोखरा बस्ने त पठाएको होइन। हामी जिल्लामा जान्छौँ, हाम्रो क्षेत्रमा जान्छौँ, हाम्रो गाउँमा जान्छौँ, हामी जनतासँग भेट्छौँ, जनताको जीवनस्तर के छ, त्यहाँका विकासका समस्याहरू के छन् हामी हेर्छौँ।
के छ, कतिको खुसी छन् उनीहरू?
तपाईँ आफै पनि सर्वे गर्नुहोस्। तपाईँ जनताको बिचमा, जनता भनेको के हो? ढुङ्गो माटो हो र? जनता भनेको त चेतना भएको मान्छे छ नि। त्यहाँ जानुहोस्, त्यहाँ गयो भने त्यहाँको बाटोको अवस्था के छ, अहिले परिवर्तन के भएको छ? अहिले प्रदेश सरकार आएपछि त्यहाँ बाटोको बारेमा रेस्पोन्स प्रदेश सरकारले गरेको छैन, त्यहाँ बजेट प्रदेश सरकारले हालेको छैन, निर्माण काम अगाडि बढाएको छैन। तपाईँ अध्ययन गर्नुहोस्, सबै ठाउँमा तपाईँ जहाँ पुग्नुहुन्छ प्रदेश सरकारले पैसा हाले हो भनेर ढुक्का साथ जनताले भन्न सक्छ। बाटो अब अगाडि बढ्छ, प्रदेशले पैसा हालिदिए हुन्थ्यो, यहाँ चाहिँ परेन्छ बरु, यहाँ पऱ्यो, यहाँ चाहिँ परेन्छ, यहाँ पनि पारिदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा छ। नम्बर एक, खानेपानी त्यहाँ फलाना ठाउँमा अर्को ठाउँमा योजना परेछ, हाम्रो पनि पारिदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा छ, होइन? होमस्टे हाम्रो गाउँमा पनि बनाउन पाए हुन्थ्यो भन्ने छ। स्कुललाई गुणस्तरीय बनाउन पाए हुन्थ्यो, स्कुल त हाई स्कुलसम्म त अथवा माविसम्मको त स्थानीय तहको सरकारको छ, स्थानीय तहको जिम्मा छ। अरू धेरै क्याम्पसहरू अरू अरू त सङ्घ सरकारको जिम्मामा छ। तपाईँ प्रदेशमा स्कुलहरूको जिम्मा त खासै छैन, तैपनि प्रदेशले त्यो विद्यालयहरूको चाहिँ गुणस्तरीय विकास गर्नको निम्ति त्यहाँको काम व्यवस्थापनलाई व्यवस्थित गर्नको निम्ति सहयोग गरिरहेको छ, गर्छ। त्यस कारण शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा हरेक ठाउँमा अब हिजोको स्थिति मैले तपाईँलाई भनेको थिएँ, हिजो कानुन भएन, हिजो बजेट भएन, कम भयो, हिजो चाहिँ के अरे चाहिँ कर्मचारी भएन, कार्यालय भएन भनेको सही कुरा हो। हामी ज्यादै जिरोबाट, जिरो ग्राउन्डबाट सुरु गरेका थियौँ, थिएन, त्यस कारणले भनौँ। अहिले धेरै कार्यालयहरू खुलिसकेका छन्, कर्मचारी व्यवस्था भइसकेका छ, धेरै ऐन कानुन बनिसकेका छ। सङ्घ सरकारले पनि हाम्रो मर्कालाई पहिला बुझेन कि भन्ने हाम्रो गुनासो थियो। अहिले सङ्घ सरकारले हाम्रा प्रदेशका कतिपय गुनासो बुझेर सङ्घ सरकारले बजेट पनि थप्दै गएको छ, कर्मचारी पनि थप्दै गएको छ। क्रमशः सङ्घ सरकारले हाम्रो समस्यालाई बुझ्न थालेको हो कि जस्तो हामीलाई पनि अनुभूति हुँदैछ। अझै पनि कतिपय कुरा सङ्घ सरकारले बुझ्न बाँकी छ, त्यो क्रमशः बुझ्दै जान्छ, हामीलाई थाहा छ, त्यो बुझ्दै जान्छ, हामी काम गर्दै जान्छौँ, उसले बुझ्दै पनि जान्छ र हाम्रो विकास हुन्छ भन्छ। त्यस कारण मैले भन्न खोजेको के हो भने जनताले प्रदेश सरकार छ भन्ने कुरो थाहा पायो। जनताले प्रदेश सरकारले गर्छ, प्रदेशले गर्छ, यो जनताको निम्ति बनेको प्रदेश सरकार रहेछ। यो प्रदेश सभा भनेको जनताको सबभन्दा नजिकको संसद रहेछ।
प्रदेश सरकार भनेको सबभन्दा नजिकको सरकार रहेछ भन्ने कुरा जनताले अनुभव गरेको छ। यो हामी यहाँ बसेर होइन, पोखरामा बसेर होइन, जनताको बीचबीचमा गएर हामीले काम गरेको कुरा।
जान्नुभएको छ। माइनसजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र तपाईँ गण्डकी प्रदेश नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेशको संसदीय दलको प्रमुख सचेतक पनि हुनुहुन्छ। अब देशमा केन्द्रको सरकार पनि नेपाल कम्युनिस्ट पार्टीकै सत्तामा रहेको छ र गण्डकी प्रदेश सरकार पनि नेपाल कम्युनिस्ट पार्टीकै सदस्य हुनुहुन्छ। अब फेरि गण्डकी प्रदेश र प्रदेश नम्बर 5 लाई सिमाना बनेर बगेकी नदी काली गण्डकी नदी, केन्द्रीय सरकार भन्छ डाइभर्सन बनाउने, तर गण्डकी प्रदेशका हिजो संसदमा कुरो उठ्यो, मुख्यमन्त्रीले भन्नुभयो बरु म गर्दन रेट्न तयार छु तर काली गण्डकीलाई डाइभर्सन हुन दिन्न भन्नुहुन्छ। के हो यो कुरो स्पष्ट भनिदिनुहोस् न हामीलाई।
यो विषयमा हामीले के बुझ्नुपर्छ भने हिजो केन्द्रीकृत र एकात्मक व्यवस्था थियो। केन्द्रीकृत र एकात्मक व्यवस्था थियो। केन्द्रीकृत र एकात्मक व्यवस्था हुँदाखेरिका योजनाहरू फरक थिए। केन्द्रीकृत र एकात्मक व्यवस्था हुँदाखेरिको योजनाहरू फरक थिए, अधिकार पनि फरक थियो। हिजो सङ्घीयता थिएन, स्थानीय तह पनि थिएन, प्रदेश पनि थिएन। स्थानीय तह र प्रदेश पनि नहुँदाखेरि अधिकारको बाँडफाँडको आवश्यकै थिएन। के के कुरा योजनाहरू तल पठाइदिए हुन्थ्यो, प्रदेश केही तल पठाइदिए हुन्थ्यो, सबै केन्द्रले तल पठाइदिए हुन्थ्यो। खासै अधिकारको बाँडफाँड कुरा पनि जरुरी थिएन। यसो कार्यक्षेत्र यो भनेर धेरै झमेला पनि थिएन। हिजोको व्यवस्था होइन नि, अहिले त व्यवस्था परिवर्तन भयो, प्रणाली परिवर्तन भयो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र सहितको जनताका मानवाधिकारहरू सहित ग्यारेन्टी भएको नेपालको संविधानलाई कार्यान्वयन गर्दैछ। त्यो अवस्था हिजोको भन्दा फरक कुरा हो। कालीगण्डकी डाइभर्सनको कुरा म धेरै त्यसको विज्ञ त होइन, त्यसको गहिराइमा सबै थाहा त छैन, तर मैले बुझेसम्म कुरा के भने कालीगण्डकी डाइभर्सनको कुरा हिजो सङ्घीयता नआउँदैको कुरा हो, सङ्घीयता नहुँदैको कुरा हो। त्यो मेरो विचारमा त्यो नेपालको संविधान नबन्दादेखि अगाडिको कुरा हो। त्यो केन्द्रीकृत एकात्मक शासन हुँदादेखि कुरा हो, त्यो बेलाको कुरा हो। त्यो बेलाको कुरा अहिले जथार्थ कार्यान्वयन हुँदैन। अहिले त सङ्घीयता आइसक्यो, तपाईँ गण्डकी प्रदेश बनिसक्यो, प्रदेश नम्बर 5 बनिसक्यो, अनि उतातिर अर्को प्रदेश 3 नम्बर प्रदेश अर्को प्रदेश बनिसक्यो, कर्णाली प्रदेश बनिसक्यो, 7वटा प्रदेश बनिसक्यो। 7वटा प्रदेशका आफ्ना अधिकार क्षेत्रहरू छन्, 7वटा प्रदेशका आफ्ना कार्यक्षेत्रहरू छन्, जिम्मेवारी छन्, अधिकारहरू छन्। स्थानीय तहका आफ्नै अधिकारहरू छन्, आफ्नै स्वायत्त अधिकारहरू छन्। स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्छ, प्रदेशले आफ्नो अधिकार प्रयोग गर्छ, सङ्घले आफ्नो अधिकार प्रयोग गर्छ। टोटल देश सङ्घकै नेतृत्वमा चल्छ। तर सङ्घकै नेतृत्वमा चल्दा पनि अब सहमति हुनु पर्यो। सङ्घ र दुईटा प्रदेशको सहमति नभई कालीगण्डकी डाइभर्सन भन्छ। सङ्घ र गण्डकी प्रदेश प्रदेश नम्बर 5 को सहमति नभइकन एकल निर्णयले मात्र भन्छ भन्दैन। गण्डकी प्रदेशले आफ्नो अधिकारको दाबी किन नगर्ने? तपाईँ आफ्नो ठाउँलाई मरुभूमि बनाउनलाई सहमति गर्छ? गर्दैन। हाम्रो माननीय मुख्यमन्त्रीजीले बारम्बार भन्नुभएको छ, रूपन्देही र कपिलवस्तु मरुभूमि नै बन्ने भयो। कालीगण्डकी पानी नलाँदाखेरि रूपन्देही र चाहिँ कपिलवस्तु मरुभूमि बन्ने भयो, त्यहाँका जनताले खान नपाउने भए। त्यस्तो परिस्थिति हो भने के कारण हो त भनेर हामीले छलफल गरेर कसरी यताको वातावरण पनि नबिगार्ने गर्छ, कसरी उताको वातावरण पनि नबिगार्ने गरी गर्ने भन्नु होला। त्यस्तो विषयमा छलफल त होला, तर अहिले त्यहाँ त्यस्तो समस्या त छैन। त्यहाँ नहर नभएको, पानी नभएको, त्यहाँ यो चाहिँ कालीगण्डकी पानी नहुँदैमा त्यहाँ समस्या परिहाल्ने अवस्था छैन। तर कालीगण्डकी पानी चाहिँ उता जाने बित्तिकै यहाँ चाहिँ 3 जिल्ला स्याङ्जा, पाल्पा र नवलपुर, 3 जिल्लाका धेरै ठाउँहरू चाहिँ मरुभूमिकरण हुन्छ। त्यो मरुभूमिकरण हुने कुराको जिम्मा कसले लिने? त्यसकारण कालीगण्डकी डाइभर्सन, कालीगण्डकी डाइभर्सन कुरा त मैले उठाउनु नि, कालीगण्डकी डाइभर्सन कुरा 5 नम्बर प्रदेशको मात्रै कुरा होइन।
होइन, ठिक छ, यो कुरो छ माइनसजी, सुन्नु सुन्नु,
त्यो कालीगण्डकी डाइभर्सन कुरा सङ्घले आफूले मात्रै निर्णय गरेर हुने विषय होइन यो। अब कालीगण्डकी डाइभर्सन कुरा गर्नुपर्ने, छलफल गर्ने हो भने सङ्घ, प्रदेश नम्बर 5 र गण्डकी प्रदेश तिनवटाको छलफल र सहमति भनेर
त्यही त हामीले कुरो नबुझेको माइनसजी, हामीले कुरो नबुझेको, जनताले कुरो नबुझेको के छ भने तपाईँहरू फरक फरक पार्टीको सरकार चलाउने व्यक्ति त होइन नि त, एउटै पार्टीको व्यक्ति हो। यहाँको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, केपी शर्मा ओली, उहाँको शङ्कर पोखरेल सबै एउटै पार्टीको त हो नि होइन र? तपाईँहरू बिचमा छलफल हुँदैन। फरक फरक पार्टीका गण्डकी प्रदेशमा फरक पार्टीको सरकार त होइन, एउटै पार्टीको छ। तर तपाईँ बिच छलफल हुँदैन कि केन्द्रीय सरकार आफ्नै हिसाबले बोल्दै हिँडेछ, गण्डकी प्रदेश आफ्नै हिसाबले बोल्दै हिँडेछ, प्रदेश नम्बर 5 आफ्नै हिसाबले बोल्दैछ। अब विष्णु पौडेलले गएर बुटवलमा बोल्दाखेरि डाइभर्सन हुन्छ त पक्का हुन्छ भनिरहँदाखेरि पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशमा बसेर विष्णु के बर्मा आएर भने पनि डाइभर्सन हुन दिन्न भन्नुहुन्छ। यो तपाईँहरू बिच छलफल हुँदैन।
यस्तो यसरी बुझ्नु पऱ्यो सुवाजी। त्यो बारेमा अहिले भर्खरको योजना भएदेखि त आजै ताता भइहाल्थ्यो। त्यो पुरानो योजना हो, यो जो सङ्घीयता आउनुभन्दा पहिलाको योजना हो। पुरानो योजना अहिले कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी त्यति विश्वस्त छैनौँ। पुरानो योजना हो, पुरानो योजना कोट्याएर अहिले समस्या खडा गर्ने कुरो गर्नुहुन्न।
यदि योजनाको बारेमा केही गर्नु छ भने त छलफल गर्नु पर्यो। हाम्रो माननीय मुख्यमन्त्रीजीले भनेको के हो भने त्यो पुरानो योजना हो, केन्द्रीकृत र एकात्मक शासन व्यवस्थामा भएको योजना हो। त्यो बारेमा चाहिँ हिजो सङ्घीयता थिएन, हिजो गण्डकी प्रदेश भन्ने थिएन, प्रदेश नम्बर 5 भन्ने थिएन। त्यो नभएको स्थितिमा सङ्घले आफ्नो धारणा बनायो, उबेला बनायो। तर अहिले व्यवस्था परिवर्तन भयो, प्रणाली परिवर्तन भयो, अधिकारको बाँडफाँड भयो, क्षेत्रको बाँडफाँड भयो, स्रोत साधनको बाँडफाँड भयो। तपाईँ गण्डकी प्रदेशको नदीनाला, यहाँको प्राकृतिक स्रोत, यहाँको हिमाल, यहाँको ताल तलैया झरना, यहाँको वन जङ्गल गण्डकी प्रदेशले प्रयोग गर्न नपाउनुहुन्छ? अनि यहाँको बारेमा गण्डकी प्रदेशले निर्णय गर्न नपाउनुहुन्छ? अब यहाँको हरेक खोला नालाको बारेमा गण्डकी प्रदेशले निर्णय गर्न पाउँछ, पाउनुपर्छ। यहाँको वन सम्पदाको बारेमा गण्डकी प्रदेशले आफ्नो निर्णय आफै गर्छ नि, हिमालको बारेमा आफ्नो निर्णय आफै गर्छ नि। हाम्रो बारेमा केही गर्नु छ कसैले भने हामीसँग छलफल गर्नु पर्यो नि। हाम्रो बारेमा कसैले केही गर्नु छ, आवश्यकता छ, आवश्यकता हो, अपरिहार्य हो भन्ने छ भने सङ्घ र हाम्रो प्रदेश, अर्को प्रदेश, तिनवटा प्रदेश, सङ्घ र दुईटा प्रदेश हामी सहित प्रदेश नम्बर 5 र गण्डकी प्रदेश सहित सङ्घ बसेर हाम्रो छलफल हुनु पर्यो, पारस्परिक छलफल हुनु पर्यो, पारस्परिक विश्वासको वातावरण बनाउनु पर्यो, पारस्परिक सहमतिको वातावरण बनाउनु पर्यो। गण्डकी प्रदेशको सहमति नभइकन कुनै काम हुन्छ? सम्भव छैन। गण्डकी प्रदेशको सहमति नगराइकन, अब गण्डकी प्रदेशलाई सहमति नगराइकन कुनै काम हुने कुरो सम्भव छैन। त्यो त हाम्रो स्रोत साधन हो नि। काली गण्डकी त हाम्रो प्रदेशको हो, काली गण्डकी हाम्रो प्रदेशको हो, यहाँको खोला नाला त हाम्रो प्रदेशको भएपछि त हाम्रो सहमति चाहिँदैन। माननीय मुख्यमन्त्रीले अरू कुरा भन्नुभएको होइन, उहाँले हाम्रो प्रदेशको स्रोत साधन हामीले छलफल गर्न पाउनुपर्छ। हाम्रो प्रदेशलाई मरुभूमि बनाएर हामीलाई कुनै सोध्दै सोधनी पुछनी नगरिकन, हामीलाई सोधनी पुछनी नगरिकन हाम्रो प्रदेशका जिल्लाहरू गाउँहरूलाई मरुभूमिकरण गरेर यहाँको वातावरण बिगारेर कसैले लान पाउने अधिकार हुन्न।
मायानाथजी,
हामीसँग छलफल गरेर सहमति भयो, विश्वासको वातावरण बन्यो, सहमति भयो भने हाम्रो पछिको कुरा हो। अहिले यत्तिकै काली गण्डकी डाइभर्सन बन्छ भनेर हल्ला गर्नुमा तुक हुन्न भन्ने हो।
भनेपछि यो काली गण्डकी तत्कालै डाइभर्सन हुँदैन।
डाइभर्सन हुने नहुने भन्दा नि हाम्रो गण्डकी प्रदेशको छलफल सहमति बिना कुनै काम हुँदैन।
हस्, हामीलाई कार्यक्रममा समय दिनुभयो, हजुर धेरै धन्यवाद।
धन्यवाद सुभाषजी, म सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, हामी कार्यक्रम गण्डकी विशेषमा छौँ र यति बेला हामी माझ हुनुहुन्थ्यो मायानाथ अधिकारी, गण्डकी प्रदेश नेपाल कम्युनिस्ट पार्टीको प्रमुख सचेतक। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीलाई कार्यक्रम हेरेर समय साथ दिनुभयो, सबैलाई धन्यवाद। र गण्डकी प्रदेश पोखराबाट क्यामेरामा शिखर कार्कीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।